भारत सरकारले नेपाल भारतको दशगजा क्षेत्रमा विभिन्न खोलाहरूको प्राकृतिक बहाव रोक्ने गरी निर्माण गरेको बाँधले यस वर्ष पनि सप्तरीका केही भूभाग डुबानमा परे। तर नेपाल सरकारले भने अझसम्म पनि उक्त समस्याको ठोस रूपमा समाधान गराउन सकिरहेको छैन।
बाढीले यति बेला सप्तरी डुबान हुनुको एक प्रमुख कारण भारत सरकारले दशगजा क्षेत्रमा बनाएको बाँध पनि हो। त्यसैले यो समस्या समाधानका लागि भारत भ्रमणमा गइराख्नु भएको प्रधानमन्त्रीज्यूले कूटनीतिक पहल थाल्नुपर्ने सीमावर्ती नेपाली बासिन्दाहरूको माग छ।
भारतीय पक्षले जुन बाँध बाँधिएको छ त्यो बाँधको कारणले प्रत्येक ठाउँमा पानी निकास भइरहेको छैन। त्यो निकासको जबसम्म समाधान हुँदैन त्यो पानीहरू चाहिँ बाहिर पनि जान सक्दैन। हाम्रो प्रधानमन्त्रीजी भारत जानुहुन्छ, उहाँसँग आग्रह यसको कूटनीतिक पहल गरेर यसको निकास भारतीय पक्षले जुन बाँध बाँध्ने छ त्यो बाँधलाई हटाएर यसलाई च्यानलाइजेसन गरेर र जुन नदी नालाहरू छ त्यो नदी नालाहरूलाई पनि च्यानलाइजेसन गरेर यसको कूटनीतिक पहल गर्यो भने यो सप्तरीको जुन समस्या छ त्यो समस्या समाधान हुने आशा छ।
सप्तरीको तिलाठी स्थित दशगजा क्षेत्रमा भारतले निर्माण गरेको बाँधको विषयलाई लिएर गत वर्ष साउन 13 गते नेपाली र भारतीय बासिन्दाहरूबीच कुटाकुट समेत भएको थियो। त्यति बेला 2-4 महिनामै यो समस्या समाधान हुने भनी दुवै देशका जिल्ला स्तरीय अधिकारीहरूबीच सम्झौता भएको थियो। तर अहिलेसम्म कुनै पहल नभएकाले भारत भ्रमणको क्रममा प्रधानमन्त्रीज्यूले यो समस्या समाधानका लागि कूटनीतिक पहल थाल्नुपर्ने तिलाठीका अगुवाहरूको भनाइ छ।
हाम्रो छिमेकी भारतले तपाईँ अहिले हेर्न सक्नुहुन्छ, यो बाँध यहाँदेखि 4 किलोमिटरसम्म बाँध बनाएको छ, तर एउटा न पुल छ न ब्रिज छ। त्यस्तै हाम्रोतिर यो 4 किलोमिटरमा तपाईँलाई 10वटा 12वटा ब्रिज र पुल छ, तर इन्डिया सरकारले किन बनाएन? यो के हो? यो हामीहरूलाई डुबान गर्ने हो कि हामीहरूलाई पानीले थुपार्ने हो कि? यो कुरा हाम्रो जुन प्रधानमन्त्रीजी अहिले विदेश भ्रमणमा इन्डियातिर लाग्नु भएछ, मेरो विचारमा यो सवाललाई उहाँले उठाउनु पर्ने हो। खाँडो नदीले, जिता नदीले, मोहली नदीले, यो तिनटै, यो त्रिजुगा चारटैको सङ्गमले यो डुबान भइराखेको छ।
दशगजा क्षेत्रमा निर्माण भएको बाँधले वर्षेनी सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गतको आधा दर्जन गाउँ डुबान हुँदै आएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, तिलाठी, सप्तरी।